नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो फ्राइडे मार्केट क्लोज छ, त्यही भएर हामीले चाहिँ आज डेभलपमेन्ट बैंक ले कति दिन सक्छ, डिभिडेन्ड क्यापेसिटी कस्तो छ भनेर लिएर आएको छौँ। हामीले हिजो अस्ति ब्याङ्किङको पनि ल्याइसकेको थियौँ अनि माइक्रोको पनि ल्याएको थियौँ। त्यस पछाडि आज हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कको क्यापेसिटी कस्तो छ, कुनले कति दिन सक्छ भनेर ल्याएको छौँ। अनि हाम्रो एउटा डेभलपमेन्ट ब्याङ्कले एनाउन्स गरिसकेको छ, केएसबिबिएल थियो, उसले 12% एनाउन्स गर्यो। तर हामीले यहाँ हाम्रो क्यापेसिटी यो फोर्थ क्वार्टरको रिपोर्ट, अघिल्लो जुन रिपोर्ट निक्लेको थियो त्यसको आधारमा हेर्दाखेरि 10.91 थियो, तर यसले किन बढिदियो त्यसको बारेमा पनि हामी डिटेल एनालाइज गर्छौँ। किनभने यसले क्यापेसिटीभन्दा अलिकति बढी दिएको छ। जेनरल क्यापेसिटी जुन हाम्रो लास्टको त्यो असारको रिपोर्ट आएको थियो, हो त्यो रिपोर्ट फोर्थ क्वार्टरको रिपोर्टबाट हो, त्यसलाई पनि किन बढिदियो भनेर एनालाइज गर्नेछौँ। हामीले यसरी जेनरली हेऱ्यौँ भने चाहिँ के देख्छौँ भने यो एमडिबी मितेरी डेभलपमेन्ट ब्याङ्कको चाहिँ सबैभन्दा धेरै क्यापेसिटी देखिएको छ। इपिएसको आधारमा हामी हेरौँ सुरुमा कमाइ चाहिँ कुनले धेरै गर्यो, डिभिडेन्ड दिने भन्दा पनि कमाउने चाहिँ कुन कम्पनी सबैभन्दा धेरै छ भनेर हेर्दाखेरि चाहिँ यो गरिमा डेभलपमेन्ट ब्याङ्कले चाहिँ सबैभन्दा धेरै कमाएको छ, 20 रुपियाँ कमाएको थियो भने कमाइ गर्ने बित्तिकै त्यसले नै धेरै दिन्छ भन्ने चाहिँ हुँदैन। किनभने त्यो चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ रिजर्भहरूमा ट्रान्सफर हुनुपर्ने हुन्छ। अनि त्यो हामीले अस्तिको भिडियोमा पनि एक्सप्लेन गरेको थियौँ। प्रोभिजनमा पैसा हाल्नुपर्ने हुन्छ। डिभेन्चरहरू कुनै डेभलपमेन्ट ब्याङ्कले डिभेन्चर छ भने डिभेन्चर रिडिम्सनको फन्डमा पनि पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि हाम्रो लोन बढ्यो भने एनपिएल बढेको छ भने चाहिँ हामीले धेरै पैसाहरू चाहिँ त्यो इन्कम गरेको पैसाहरूलाई चाहिँ प्रोभिजनमा हाल्नुपर्ने हुन्छ। त्यही भएर जुन ब्याङ्कले धेरै कमाउँछ त्यही ब्याङ्कले धेरै दिन्छ भन्ने पनि हुँदैन। धेरै दिने कन्डिसनहरू चाहिँ हामीले अस्तिको भिडियोमा एक्सप्लेन गरेको छौँ, हजुरहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तर अझै छोटो उयसमा चाहिँ म आज त्यो पनि भनिदिन्छु। धेरै दिने कन्डिसन चाहिँ के हुन्छ भने कुनै कुनै ब्याङ्कले अस्तिको वर्ष कमाएर पनि नदिएको हुनसक्छ, त्यस्तो पैसाहरू चाहिँ रिटेन अर्निङमा बसेको हुने कारणले यो वर्ष धेरै दिन सक्ने कारण देखिन्छ। त्यस्तो कन्डिसनबाट हेर्दाखेरि चाहिँ हामीले जिबिबिएलले चाहिँ सबैभन्दा धेरै कमाएको छ र सबैभन्दा कम कमाउनेमा चाहिँ यो नारायणी डेभलपमेन्ट ब्याङ्क थियो। सबै ब्याङ्कले नै कमाएको छ, नारायणीले चाहिँ 0.84 मात्रै सबैभन्दा मिनिमम कमाएको छ एभरेजमा हेर्दाखेरि। तर अब दिन सक्ने क्यापेसिटी चाहिँ कसको कति छ भनेर हेऱ्यौँ भने यसमा हामीले एमडिबी मितेरीको चाहिँ 15 छ अनि केएसबिबिएलको 10.91 थियो, तर यसले डिभिडेन्ड चाहिँ 12 दिएको छ। अब यसले चाहिँ किन दियो भनेर हो त्यसको पनि डिटेल एनालाइस हामी फोर्थ क्वार्टरको रिपोर्ट र फाइनल इयरको रिपोर्ट हुन्छ। जस्तै फोर्थ क्वार्टरको रिपोर्ट हाम्रो असारमा निक्लेको थियो, त्यो रिपोर्टको कम्पेरिजन सहित अब पुरै चारैवटा क्वार्टरको इयरली रिपोर्ट हुन्छ, जुन यिनीहरूको हाम्रो मन्थली इयरली उयस फिस्कल इयरकोमा रिपोर्ट आउँछ, त्यो रिपोर्टको एनालाइसिसको बेसिसमा चाहिँ हामी त्यसलाई ट्याली गर्छौँ। अर्को कमाउनेमा जिबिबिएल छ, यो गरिमा विकास ब्याङ्क छ। अनि अरू हेर्दाखेरि अहिले सबैभन्दा हाई पेड अप भएकोमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क छ, तर यसको क्यापेसिटी चाहिँ थोरै छ। यसले 18 कमाए पनि जम्मा 4 रुपियाँ मात्रै दिने क्यापेसिटी छ। यो क्यापेसिटी हो, तर यो एनएम मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ योपालि डिभिडेन्ड नदिने सम्भावना हाई छ। किनभने यसलाई चाहिँ हाम्रो यो अहिले डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ पहिले ब्याङ्किङ सिस्टम हाम्रो कमर्सियल ब्याङ्कलाई मात्रै एनआरएफएस सिस्टम भन्ने थियो, त्यो चाहिँ ब्याङ्किङ सिस्टममा मात्रै थियो राष्ट्र ब्याङ्कको। अहिले चाहिँ त्यो सिस्टमहरू चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कमा पनि इम्प्लिमेन्ट गर्नु भनेर गाइडलाइन्स राष्ट्र ब्याङ्कले भनेको छ। त्यो कारणले चाहिँ अब त्यो सिस्टममा लाँदाखेरि चाहिँ अलिकति त्यो पैसाहरूलाई चाहिँ रिजर्भ फन्डमा धेरै ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो कारणले यिनीहरूको क्यापेसिटीहरू चाहिँ घटेको छ। त्यसमा पनि यसको क्यार मेन्टेन नभएको कारणले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ डिभिडेन्ड क्यापेसिटी योपालि भयो 4 रुपियाँ, 4.71 भए पनि यसले नदिन सक्ने चाहिँ हाई प्रबल सम्भावना छ। यस्तैमा हेऱ्यौँ हामीले जेनरली हेऱ्यौँ भने केएसबिबिएलले एनाउन्स गरिसकेको छ। अब मितेरी डेभलपमेन्ट ब्याङ्क यो लो क्यापमा छ, लो क्यापमा राम्रो डेभलपमेन्ट ब्याङ्क, राम्रो ग्रोथ गरेको ब्याङ्क हो। यो रिजनल ब्याङ्क भन्छ, यो नेसनल डेभलपमेन्ट ब्याङ्क चाहिँ होइन, यो पूर्वको बेस्ट ब्याङ्क हो यो। त्यही भएर यिनीहरूको चाहिँ पेड अप लो छ, त्यही भएर यिनीहरूको प्राइसिङहरू पनि हाई छ। जसको चाहिँ पेड अप लो हुन्छ त्यसैको प्राइस हाई देखिरहेछ अहिले हामीले मार्केटमा हेऱ्यौँ भने पनि लो क्यापहरू बढी चढिरहेको छ। अनि डिभिडेन्ड क्यापेसिटी यति नै भयो। हाम्रो प्रोभिजनमा पनि हेरौँ, यहाँ प्रोभिजनमा चाहिँ कसले धेरै राखेको छ। प्रोभिजन भनेको चाहिँ अब केएसबिबिएलको जस्तै यसमा अरू, किनभने राष्ट्र ब्याङ्कले चाहिँ के भनिदियो भने तपाईँहरूले असारसम्म कमाएको पैसा चाहिँ बाँड्न पाउने भयो, तर कसै कसैले असारको इन्ट्रेस्टहरू चाहिँ असारमा नतिरेर साउन महिना एक महिनाभित्र साउनमा तिरेको छ भने पनि त्यो इन्ट्रेस्टलाई पनि इन्कममा गणना गर्न दिने कारणले चाहिँ पुरानोभन्दा अहिले इन्कमहरू बढी भएको देखिन्छ। त्यही भएर डिभिडेन्ड यहाँ देखेको यो अहिले हाम्रो यो फोर्थ क्वार्टर रिपोर्ट अनुसारले देखेको भन्दा पनि त्यस्तो पैसा चाहिँ रिकभर भयो र एक महिनामा उनीहरूले रिकभर गर्न सके भने चाहिँ डिभिडेन्ड क्यापेसिटी बढ्ने देखिन्छ। त्यो प्रोभिजनमा चाहिँ कति पैसा राखेको छ त्यो पनि हामीले एकचोटि हेरौँ। सबैभन्दा धेरै राख्ने चाहिँ जिबिबिएल छ, यो जिबिबिएल जेबिबिएल भन्ने छ, जिबिबिएलको पनि सेकेन्ड धेरै छ। अनि यो एसएडिबिएल पनि छ, साङ्ग्रिला भयो, गरिमा भयो र ज्योति विकास ब्याङ्क भयो। यिनीहरूले चाहिँ प्रोभिजनमा धेरै पैसा राखेको छ। हामीले पेडअपको रेसियोमा हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ 21% छ। अनि अर्को रिटेन अर्निङको भनेको त रिटेन अर्निङमा हुने र हामीले यो डिभिडेन्ड क्यापेसिटी डिस्ट्रिब्युएबल इपिएस भन्ने लगभग एउटै नै हो। त्यो चाहिँ रिटेन अर्निङमा त्यही अनुसारले छ। अनि हाम्रो एनपिएल सबैभन्दा धेरै लोन चाहिँ डिफल्ट लोनहरू चाहिँ कोसँग छ, एनपिएल कसको हाई छ भनेर हेऱ्यौँ भने चाहिँ नारायण डेभलपमेन्ट ब्याङ्क छ। त्यही भएर नारायणीको सबभन्दा लो इन्कम भएको पनि बुझिन्छ, किनभने यसको एनपिएलै 35 छ, सबैभन्दा कममा एमडिबीकै छ। त्यही भएर अहिलेको कन्डिसनमा चाहिँ सबैभन्दा राम्रो सबै फ्याक्टरबाट हेऱ्यौँ भने एनपिएलको फ्याक्टर, प्रोभिजनको फ्याक्टर, रिजर्भको फ्याक्टरमा पनि हेऱ्यौँ भने रिजर्भमा चाहिँ एलबिबी छ, रिजर्भ सिजर्भ सबैलाई हेर्दाखेरि चाहिँ एमडिबी नै राम्रो देखिएको छ। एमडिबीको रिजर्भ चाहिँ अलिक कम रहेछ अरूको रेसियोमा, तर यसको लोन लस प्रोभिजन, लोनहरूको रेसियो अनि रिटेन अर्निङ र प्रोभिजनकोमा चाहिँ राम्रो छ एमडिबीको। अब हामीले डिभिडेन्ड क्यापेसिटी हो केएसबिबिएलले 12% गरेको छ। यसको बुक क्लोजको डेट पनि 10 महिना 1 भनेपछि 1 तारिक भनेपछि यो मन्थको लास्ट, यो सेप्टेम्बर लास्टसम्म किन्नेले चाहिँ यसको डिभिडेन्ड खान पाइन्छ भनेर बुझिन्छ यसबाट। अब हामी यो कम्पेरिजन गरेर पनि हेरिहालौँ यो कामना विकासले किन धेरै दियो भनेर। हाम्रो यो फोर्थ क्वार्टरको रिपोर्ट हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। फोर्थ क्वार्टरको रिपोर्टमा चाहिँ यसले यति कमाएको थियो यो रेसियोमा, त्यही भएर यसको एनुअल इपिएस चाहिँ 10 निक्लेको थियो, 10.91 अघि हामीले निकालेको थियौँ डिपिएस। यसमा हामीले हेऱ्यौँ भने चाहिँ के देख्न सक्छौँ भने इन्ट्रेस्ट एक्वायर र यो डिफल्ट लोनहरू भन्ने छ। यो अहिलेको चाहिँ इयरलीमा हेऱ्यौँ भने चाहिँ रिकभर भएको देखिएको छ। हजुरहरूले डिफल्ट ट्याक्स एसेट रिकग्नाइजेसन भन्ने छ यसमा, अनि यो इन्ट्रेस्ट रिसिभेबलहरू अनि profit from the regulatory adjustment भन्ने छ, योबाट रिकभर भएर यहाँ चाहिँ profit from the regulatory reserve भन्नेमा जुन छैन, यसमा चाहिँ यो देखिएको छैन, यहाँनिर चाहिँ त्यो रिकभर भएको पैसा हो। यो चाहिँ प्रफिट अर लस रेगुलेटरी भन्ने चाहिँ प्रफिट यति भयो अनि इन्ट्रेस्ट रिसिभ चाहिँ यति थियो, तर यहाँनिर चाहिँ धेरै इन्ट्रेस्ट रिसिभ हुनुपर्नेमा चाहिँ यहाँ चाहिँ अहिले इन्ट्रेस्ट कम रिसिभ भयो भनेपछि यो हाम्रो उठ्नुपर्ने पैसाहरू चाहिँ यति थियो, तर यो चाहिँ रिकभर भएको कारणले चाहिँ नेट प्रफिटहरू चाहिँ कम देखिए तापनि नेट प्रफिट चाहिँ हाम्रो यो पुरानोभन्दा अहिलेकोमा कम देखिएको छ। यो फाइनल रिपोर्टमा चाहिँ यो भनेको फोर्थ क्वार्टरको रिपोर्ट भयो, यो चाहिँ फाइनल रिपोर्ट भयो। फाइनल रिपोर्टमा फोर्थ क्वार्टरको रिपोर्टभन्दा फाइनल रिपोर्टमा नेट प्रफिट चाहिँ यो वर्षको कम देखिए तापनि एक्चुअल रिजर्भहरू जस्तै हामीले यहाँ हेर्न सक्छौँ, यो हामीले यहाँ हेर्न सक्छौँ एक्चुअल लस अनि default tax asset recognition reversal भएको छ। जुन यो रिभर्सल भएको कारणले चाहिँ यसको इन्कम धेरै देखिएको। त्यो भनेको चाहिँ के हो भने जुन यो फोर्थ क्वार्टर चाहिँ असार पछाडि साउनमा पनि पैसा उठेकोलाई चाहिँ यसले यहाँ गणना गरेको कारणले चाहिँ यसको इन्ट्रेस्टहरू कम देखिए तापनि यो इन्कम लेभल पहिलेभन्दा नेट प्रफिट घटे तापनि डिभिडेन्ड डिस्ट्रिब्युएबल प्रफिट चाहिँ बढेको छ। त्यो कारणले हेऱ्यौँ भने डिस्ट्रिब्युएबल प्रफिट चाहिँ बढेको छ। त्यही भएर हामीले मेन ध्यान दिनुपर्ने इन्कम जति गरे पनि प्रोभिजनहरूमा पैसा छुट्याएको छ भने चाहिँ हाम्रो डिस्ट्रिब्युसन प्रफिट कम देखिन्छ, तर एनपिएल र लोनहरू जुन लोन लस प्रोभिजनको थियो त्यो राइट ब्याक भयो भने चाहिँ धेरै डिपिएस धेरै आउँछ भनेर हामीले अघिल्लो भिडियोमा पनि भन्दै थियौँ। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको चाहिँ हाम्रो यो हो। केएसबिबिएलले चाहिँ त्यसको इक्जाम्पलसहित हामीलाई देखाएको छ। हजुरहरूले यो डिटेल रिपोर्टहरू हेर्न सक्नुहुन्छ कति घटेको छ भनेर। अरू हामीले आजको न्युजहरू केही छ भने यसो हेरौँ। आजको न्युजमा केही अरू एक्स्ट्रा न्युजहरू केही आएको छ कि भनेर हेर्दाखेरि चाहिँ आज खासै एक्स्ट्रा न्युज त अरू केही छैन धितोपत्र बोर्डमा। आज न्युजहरू हेऱ्यौँ भने ग्रिन डेभलपमेन्टको लिस्टिङ अगाडि नै भइसकेको थियो, यो हामीले अस्तिकै भिडियोमा भन्यौँ। यो प्राइस एडजस्ट पनि भइसकेको थियो, यो सानिमाको पनि एडजस्ट भएको थियो, यो सास ऊर्जाको पनि एडजस्ट भएको हो। हामीले ओभरअल हेऱ्यौँ भने चाहिँ त्यही छ। आजको डिभिडेन्ड हामीले क्यापेसिटीहरू हेरिसक्यौँ। लास्टमा क्यापेसिटी हेर्दाखेरि चाहिँ हाम्रो एमडिबीको धेरै देखिएको छ अनि केएसबिबिएल। अब योपालि धेरैवटा डेभलपमेन्ट ब्याङ्कले चाहिँ धेरै धेरै प्रफिट दिन सक्ने भन्ने क्यापेसिटी छैन। यो जिबिबिएलले पनि दिँदैन, यो इस्टर्न इडिबिएलले पनि दिँदैन, एक्सेल डेभलपमेन्ट ब्याङ्कले, केआरबिएलले पनि दिँदैन, अर्को सिन्धु अनि सप्तकोशी यिनीहरूले चाहिँ नदिने क्यापेसिटीमा छ, एनएबिसीले पनि दिँदैन। हामीले हेऱ्यौँ भने एनपिएलको आधारमा पनि 5% भन्दा माथि भयो भने डिभिडेन्ड नदिनु भन्ने हुन्छ। त्यसको आधारमा हेऱ्यौँ भने तिनीहरू नै डेभलपमेन्ट ब्याङ्कहरू परेको छ। ओभरअल यति नै हो आजको हाम्रो डिभिडेन्ड क्यापेसिटी चाहिँ हामीले यति नै हो। हस्, अरू सेक्टरको पनि डिभिडेन्ड क्यापेसिटीहरू लिएर आउने नै छु म। अब डेभलपमेन्ट ब्याङ्कसहित अब फाइनेन्सको पनि ल्याउने छु, फाइनेन्सको त्यस पछाडि हाइड्रोहरूको पनि क्यापेसिटीहरू कति छ, अरू ब्याङ्क अरू म्यानुफ्याक्चरिङहरूको पनि क्यापेसिटी चाहिँ कति छ भनेर ल्याउने नै छु। लाइक सेयर सब्सक्राइब गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला। यो फाइललाई म ड्राइभमा सेयर पनि गरिदिन्छु, हजुरहरूलाई केही कन्फ्युज भयो भने हजुरहरूले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। त्यस पछाडि यसमा केही अरू हजुरहरूलाई जान्न छ भने चाहिँ हजुरले कमेन्ट अथवा डाइरेक्ट मेरो इमेलमा पनि म्यासेज गर्न सक्नुहुन्छ। कुनै स्क्रिप्टको बारेमा भन्नु छ भने investwithajit@gmail.com message गर्न पनि सक्नुहुन्छ। हस्, thank you.